यो हो सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 मा पर्ने गोर्खाली टोल। यो बाटो मासतिर 1000 मिटर मासतिर बन्दै गरेको एउटा आरसीसी पुल छ, जुन चाहिँ केन्द्रको बजेटबाट बन्दै गरेको हो। त्यो आज तपाईहरुलाई देखाउन गइरहेको छु। साइलाबा गाई चराउनुमा व्यस्त हुनुहुन्छ। यो चाहिँ पुलको पिलर हो, तेस्रो पिलर हो। मोरङपट्टिबाट गन्दै आउँदा तेस्रो पिलर हो, जुन चाहिँ अस्ति आएको बाढीले गर्दा एकदम असर पारेर चाहिँ तटबन्धन लगाउँदै हुनुहुन्छ। खोलाको पानी अझै पनि धमिलो नै छ। यो कामदारहरू, काम गर्ने मान्छेहरू चाहिँ सबै इन्डियाको हुनुहुन्छ अरे, पानी ट्याङ्की भन्ने ठाउँको। हेर्न सक्नुहुन्छ, अस्ति आएको बाढी खत्रै बाढी आएको थियो, जुन चाहिँ पुलको पिल्लरलाई एकदमै ठुलो असर पारेको छ, फुटाइराखेको छ सबै। ढलाइ गरेको रडहरू पनि देखिरहेछ बाहिरै, ठुलै असर पारेको रहेछ भन्ने बुझिन्छ। पिल्लर मुनिबाट पानी पनि बगिरहेको छ, भित्र कोटाए जस्तो छ पानीले, पिल्लर मुनिबाट पानी बगिरहेको छ, हेर्न सक्नुहुन्छ। नहर बनाइरहेको छ। यो बाटोले चाहिँ हसिना सिमसार लगायत बाँसबाडी, इटहरी र पूर्व क्षेत्र झापातिर पनि पुर्याउन सक्छ। यो चाहिँ पुलमाथिको भाग हो, जुन चाहिँ हेर्दाखेरि एकदमै साथीहरू पुरै हावा खान आउनुभएको रहेछ पुलमा। यो चाहिँ खोलाको माथिल्लोपट्टिको भाग हो, जुन चाहिँ हेर्दा एकदमै सुन्दर देखिन्छ। जति सुन्दर देखिन्छ त्यति नै खतरनाक छ यो खोला। यसको सुन्दरतामा नजानु होला। यो चाहिँ सुनसरीपट्टि देखिएको, यो भाग चाहिँ सुनसरीपट्टिको हो। यो चाहिँ खोलाको तल्लो भाग हेर्दाखेरि एकदमै सुन्दर देखिन्छ, त्यति नै खतरनाक पनि छ हजुर। पुल अझै कम्प्लिट भइसकेको छैन, बन्दै रहेछ, फिनिसिङ हुन बाँकी नै छ। साथीहरू घुम्न आउनुभएको रहेछ पुल हेर्नलाई। यो पाटहरू बाँकी नै रहेछ बन्नलाई, ढलाइ हुन बाँकी छ अरे। यहाँ काम गर्ने म्यानेजरले भन्नुभएको अनुसार चाहिँ दसैँमा चाहिँ सरकारलाई जिम्मा लगाइदिने अरे, यो पुल उद्घाटन हुन्छ अरे भन्ने खालको चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। यो बाटो चाहिँ सुनसरीतिर जाने बाटो हो, जुन चाहिँ याक्थुङ चोक, पुरान चोक, तरारा, तालतालिया, धरानसम्म पनि पुग्न सकिन्छ यो बाटोले। एकदमै सुन्दर भ्यू देखिन्छ यो पुल माथिबाट। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नका लागि। आजलाई यति नै, हस् त, धन्यवाद।